दर्शकवृन्द, हामी कोशी प्रदेशद्वारा निर्मित पुल यो फिदिम नगरपालिका 1 पारिपट्टि र फिदिम नगरपालिका 11 यतापट्टि होइन, फेमे खोलामा छौँ। पुल पनि बनिसकेको छ गुरु।
हजुर नमस्कार।
तर तपाईँहरू यहाँनिर गाडी राखेर चाहिँ यसरी बस्नु भएको छ, अलिकति यस विषयमा जानकारी दिनुहोस् न, यहाँको परिचय सहित जाउँ।
नमस्कार, म कुमार तिवारी, बिर्तामोड 5।
हजुर हजुर
हामी तपाईँको हिजोदेखि आएर यहाँ अलपत्र परियो।
हजुर।
अब यो सरकारले पुल बनाएको छ 10 टन भनेर बोर्ड टाँसिदियो।
हजुर।
हाम्रो गाडी अलिक 10 टनभन्दा धेर भएको कारणले लोड भएपछि अब लगभग
हजुर, तपाईँको गाडी कति टन हुन्छ? यहाँ जुन सम्बन्धित निकायले चाहिँ तपाईँहरूको यो क्षमता नै थाहा नभएर पुल त्यस्तो बनायो या के छ त? तपाईँको गाडी चाहिँ खाली कति टन हुन्छ र भारी फुल बोक्दा कति टन हुन्छ?
हाम्रो गाडी लगभग लगभग तपाईँको खाली गाडी 9 टनभन्दा माथि हुन्छ।
हजुर, भनेपछि यता यो पुल चाहिँ खाली टन खाली गाडी बोक्नको लागि मात्रै बन्ने हो अहिले तपाईँले भनेअनुसार?
लोड लगभग यो बोर्डले चाहिँ त्यस्तै देखायो, बोर्डमा लेखे अनुसार चाहिँ त्यही नै मान्नुपर्ने अवस्था आयो।
हजुर, खाली। हजुर
तपाईँको अब गाडी लोड गाडी तपाईँको 20 टनभन्दा माथि नै हुन्छ होइन।
हजुर हजुर
अब तपाईँको बोर्डको कारणले गर्दाखेरि 20 टन भएको गाडी हामीले हालिदिन असमर्थ भइयो।
हजुर
अब खोलाबाट जानलाई खोलाले बगाइसक्यो, होपाइप सम्पाइप हटाइदिइसक्यो।
हजुर
त्यो भएको कारणले त्यहाँबाट जान हामी असमर्थ भयौँ। सरकारी निकायहरूलाई, यहाँको जनप्रतिनिधिहरूलाई फोन मार्फत जानकारी गराउन खोज्दा हामी तपाईँको बेलुका 5 बजेबाट यहाँ अलपत्र परेको।
हजुर
अब अहिलेसम्म उहाँहरूले फोन सम्पर्कमा आइदिनु भएको छैन।
हजुर
त्यो भएको कारणले हामीलाई अलिक असमर्थ भयो। अब यो पुल पनि तपाईँको बनाएको छ, अब कतिपय ठाउँमा नटबल्टु लगाएकै छैन। अब
हजुर
यो कस्तो खालको इन्जिनियरले बनाउनु भएको हो? अब यो पुल तपाईँको काबेली खोलामा हुँदा अब हाइड्रोको त्यत्रो हेभी हेभी मेसिन बोक्ने गाडीहरू पनि यो पुलबाट तर्या हो।
हजुर हजुर
अब यो नयाँ पुल पनि होइन।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि यो पुलले हाम्रो गाडीलाई थाम्नुपर्ने चाहिँ हो भन्ने हामीलाई लाग्छ।
हजुर
अब पारिपट्टिको बाटोको अवस्था हेर्दा गाडी छिर्न सक्ने अवस्थै छैन।
हजुर
त्यसो भएपछि बोर्ड टाँसिदिएको छ 10 टनको भनेर।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई अलिक असमर्थ भयो, समस्या भयो।
हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसले गर्दा हामीलाई अब यो गाडी हाल्ने नै भएन नि।
दर्शक देख्न सकिन्छ यहाँनिर जुन गाडीहरूको दृश्य होइन, जुन यो ट्रकहरू अब फिदिम बजारतिर छिर्नुपर्ने होइन, यसरी चाहिँ त्यहाँ तर होमपाए पनि नभएको कारणले गर्दा र पुलको क्षमता चाहिँ 10 टन मात्रै।
हस्, धन्यवाद।
यही पुल हो पाँचथर र ताप्लेजुङको सिमानामा भएर बग्ने काबेली खोलामा चाहिँ रहेको पुल हो। त्यही पुलको आधा सामग्री चाहिँ यहाँ ल्याएर बनाइएको हो र सम्बन्धित निकायले चाहिँ 10 टन मात्रै लेखेपछि यहाँनिर चाहिँ उहाँहरू चाहिँ यसरी अलपत्रमा पर्नु भएको छ, जुन दृश्य पनि देख्न सकिन्छ।
यो नट बोल्टोहरू हेर्नु न, नट बोल्टोहरू अब यो बोल्टोहरूमा नट लाउनु पर्ने नटै लगाएको छैन।
र गुरुहरू के भन्नुहुन्छ त यहाँनिर?
अब यतापट्टि तपाईँको नट लगाएको छ, टाइटै गरेको छैन, आधी नट लगाएर छोडिदिएको छ फसाएर।
हजुर,
अब यो त
यतापट्टि बल्टु नै हालिदिएको छैन।
तपाईँहरू चाहिँ यही हेरेर डराएर नछिर्नु भएको?
यो हेरेर पनि अलिकति अब हामीलाई डर भयो। अब यतापट्टि बोल्टो लाउनु पर्ने बोल्टो नै छैन, एउटा बोल्टो फसायो नट छैन, एउटा नट लगायो टाइट गरेको छैन।
हजुर,
अब यो चाहिँ कुन खालको इन्जिनियरले लगाएको हो, यो पनि अब सम्बन्धित निकायले बुझोस् भन्ने जानकारी गराउन चाहन्छु।
ल तपाईँहरूलाई चाहिँ यही भिडियो मार्फत चाहिँ जानकारी दिँदै म अजेन्द्र वाइबा तामाङ यहाँहरूमा छुटिन चाहन्छु। विशेष गरी तपाईँहरू यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने यो खाली गाडी मात्रै गुड्न मिल्छ यहाँनिर, 10 टन लेखेको छ नि त, त्यसले गर्दा हामीले नियम कानुन पनि लागू गरिनुपर्छ। त्यसले गर्दा चाहिँ जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ यहाँहरूमा छुटिन चाहन्छु।